छोरी, जति अङ्कलबाट जोगाउन खोज्छ त्यति गल्ती गर्छौ तिमीहरू।
जति गल्ती गर्नु गर्यो आन्टी, अबदेखि यस्तो गल्ती गर्दैन।
कृति अलि सुस्त छे, त्यसलाई उचाल्ने बिगार्ने सबै तै होस्, मलाई थाहा छ।
ओ आन्टी, गाउँदेखि भागेर यहाँसम्म आउने र गाउँको तिलहरी चोर्ने र यहाँ आएर पैसा चोर्ने आइडिया नि मेरै हो।
थाहा छ मलाई, छोरी हो, गाली गर्न पनि सक्दिनँ। तँ पनि आफ्ना बाबाआमा छोडेर हामी भनेर आएकी छस्। तँ र कृतिमा हामीले केही फरक गरेको छैन। अब हेर, यस्तै गल्ती गर्दै गइस् भने हामीले पनि छिमेकीको व्यवहार गर्न पर्ला।
त्यस्तो नभन्नुहोस् आन्टी, अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ। यो सहरमा मेरो पनि तपाईँहरू बाहेक को नै छ र? कृति नबोलेको पनि 12 दिन भइसक्यो। बरु एकपटक माफी दे भनेर सम्झाइदिनुहोस् न। मैले कति माफी मागेँ, मरिकाटै बोल्दिनँ। एउटै खाटमा एक एकपट्टि फर्केर कयौँ रातहरू तडपिएर बिताएका छौँ हामीले।
आमा चिया खाजा लिनु। कोही कोहीलाई भोक लाग्यो भए किचनमा खाजा छ ल्याएर खानु भन्ने।
कति रिसाकी के, कति माया पनि गर्छेस्, अझ घुर्की पनि देखाउँछेस्, यो त भएन नि। यसले बाह्र मसँग माफी मागिसके, फेरि तँ त यो बिना बाँच्न नसक्ने मान्छे। हामीले यसलाई माफी गरिसक्यौँ, अब नरिसा, कति घुर्की लगाइराखी, लु भयो।
अनि के त बाले मलाई त्यत्रो कुट्दाखेरि टुलो टुलो हेरेर बसिरहे, एकचोटि अङ्कल नपिट्नु पनि भनिन, छुट्याउन पनि आएन। अनि के?
अनि के गर्नु त, अङ्कलको रिसको भुङ्ग्रोमा त त परिस परिस, मलाई पनि अङ्कलले बाँकी राख्नुहुन्छ होला र, त्यही भनेर म नआएको।
त्यही त स्वार्थी, साथीले साथीको लागि ज्यान दिन्छ।
ल भयो भयो, अब कति बच्चा जस्तै झगडा गरेको, अब पहिला जस्तै मिलेर बस्नुपर्छ। जा, यसलाई पनि खाजा ल्याइदे। जाऊ न भनेको।
ल चिया चाहिँ
त पनि खान, म एक्लै त खान्न।
खा। आमा खानु।
तिमीहरू खाऊ न, म कति खुसी भएको छु।
काम छोडी कैबेद कुनी कसलाई नैवेद भन्थे हो रहेछ। होइन, यो केटाको काम छैन क्या हो, दिनमा 100 चोटि मिस कल गर्छ।
अब 101 चोटि हुन्छ। यसपालि कसो न फोन उठाउली।
हेलो, भन्नुहोस् मिस्टर मिस कल, के सेवा गरौँ?
धन्न फोन उठाइदिनु भयो, यो काम नै पवित्र हो, मनमा आनन्द आयो।
ए अब आनन्द आयो होइन त? ल त्यसो भए फोन राखेँ है त।
ल फेरि फोन काटी, फेरि डायल गर केटो, फेरि डायल गर।
कति फोन गर्नुभएको, काम छैन है तपाईँको?
ल कसले भने काम छैन भनेर, काम छ नि।
के काम छ?
ल यत्रो मिस कल गर्ने काम दिनुभएको छ, काम गरिरहेको छु नि।
अनि जब सब चाहिँ छैन? डुकुलन्ठक नै हो त?
जब किन गर्नु जब? लभ गर्ने बेलामा पहिला लभ त्यसपछि जब।
ए कुरा त्यस्तो पो। अनि मेरो लागि के गर्न सक्छौ त?
एकचोटि भनेर त हेर, तिम्रो लागि के गरौँ, आकाशको तारा झारौँ?
तारा झार्नु चाहिँ पर्दैन, मेरो यो नम्बरमा 1000को रिचार्ज हालिदेऊ त।
हजारको चाहिँ पठाइदिन्छु, तर दुईटा जिरो कम गरेर है।
हुन्छ, छिटो ल। दुईवटा जिरो घटाएर।
भाले
भाले होइन क्या, भाले भन्न, भाले।
तेरो टाउको भाले कि भाले?
भाले होइन क्या, भाले डन भन्न।
ल ल भाले डन। अब यसले देख्यो भने त दिमाग खान्छ, के गर्ने? हाई भालेजी तपाईँ
भालेजी तपाईँ?
अँ म अनि उता फर्केर चाहिँ तिमीहरूले के हेरिरहेको नि?
के अरे उ त्यो साग हेरे भाले डन्जी।
ए यो साग पो हेरिरहेको? यो जग्गा त मेरो साथीको हो नि। तिमीहरू काम गर्ने भए भन, म त्यसलाई भनेर मिलाइदिन्छु। गर्छौ?
ओ भाले डनजी, हामी यहाँ काम गर्दैनौँ, जाँदा हुन्छ।
होइन साँच्चै म तिमीहरूलाई यहाँ के पो भन्न आएको थिएँ?
नआउनु नि, म भाले डन हो भन्न होला नि, भन्नुभयो जाँदा हुन्छ।
ए अँ साँच्ची, सम्झे सम्झे, तिमीहरू दुईजना त हिरोनी बन्ने होइन त?
अब सुन बेच्न छाडेर फिल्म बनाउन थाल्नुभयो कि क्या हो डनजीले?
होइन होइन, मेरो एउटा साथी छ, त्यसले फिल्म बनाउँदैछ। हो, त्यो फिल्ममा तिमीहरू दुईजना हिरोनी बन्छौ भने म भनिदिन्छु। मैले भनेपछि मिसै हुँदैन।
ए हो र? अनि कस्तो खालको साथी हो?
आज म हो त मेरो साथीको कहानी सुनाउँछु, सुन है। त्यो मान्छे यति धनी छ कि आम्मामा, काठमाडौँमा त्यसको 5वटा घर छ। अब यति कहानी सुनाएपछि त यिनीहरू पनि पक्कै ढल्यो। ल आचे, उनीहरू त उहाँ पो पुगिसकेछन् त। ओ नानीहरू, होइन मेरो कहानीले त सबैजना ढल्थे, म भाले डन रहेन कि क्या हो?
निकै थकित देखिनुहुन्छ, चिया ल्याउँ?
हुन्छ, तर रमा आज काम पाउनुभयो भनेर सोधिनौ नि, किन?
कति सोध्नु, सोद्धा सोद्धा हजुरलाई नि झर्को लाग्छ होला। अब जति सोधे नि हजुरको जवाब त्यही हो, त्यही भएर सोध्नै छोडेँ मैले त।
तर रमा, तिमीले आज सोधेको भए जवाफ अर्कै पाउँथ्यौ।
मतलब?
मैले काम पाएँ नि रमा, एउटा करिडोर बनाउने ठाउँमा दिनको 1500 रुपियाँ दिन्छ अरे, भोलिबाट काममा जान्छु।
त्यो त खुसीको कुरा हो बुढो, तर यो काम चाहिँ मलाई ठिक लागेन है। हामी त्यत्रो गाउँमा शानले बसेका मान्छे यहाँ कुल्लीको काम गरेको अरू कसैले देखे भने के भन्लान्?
के गर्ने त रमा, समय सधैँ एकैनास हुँदो रहेनछ। जे जस्तो छ त्यसमै जिउन सिक्नु पर्दो रहेछ।
त्यो त हो, हजुरलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। अहिले यो हजुर खाँदै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु है।
के गर्ने, इच्छा त के के थियो के के थियो नि, इच्छाभन्दा ठुलो बाध्यता छ, काम गर्नै पर्यो।
तिमीहरू आऊ न, आऊ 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 बस, आऊ न, किन अप्ठ्यारो मानिरह, आऊ बस। अनि अचम्म भयो, फोनै नगरी आयो तिमीहरू, लास्टै सरप्राइज दियो त।
सरप्राइज त हजुरले दिनुभयो।
सरप्राइज? सरप्राइज मैले दिएँ? ओ it's nothing for me न, यो लाइफको सिलसिलावार हो, यो चल्छ, यसलाई त्यति ठुलो बिग डिलमा नलिऊ। साँच्ची पैसा ल्यायो? के अस्ति तिमीले फोन गर्दाखेरि हेर न, मेरो त्यो मोबाइल खस्याएको थियो, राम्रो आवाज सुनिएन। फेरि पछि मैले तिमीलाई कल ब्याक गरेँ, तिम्रो फोन स्विच अफ थियो। सो आज त भेट भइहाल्यो।
त्यही त, त्यसपछि मैले हजुरलाई कति फोन गरेँ, फोन नै स्विच अफको स्विच अफ भन्यो। त्यही भएर आज यहीँ भेटिन्छ कि भनेर आएको हामी त, है प्रीति?
अनि सर, हामी अब हिरोइन नबन्ने भयौँ, हाम्रो पैसा फिर्ता दिनु।
के रे, पैसा फिर्ता दिनुहोस्? मजाक नगर न, यो लास्टै जोक भयो क्या। तिमी आफै भन त, तिमीले किनेको सामान फिर्ता हुन्छ? हुँदैन। अनि बगेको खोला कहिले फर्किएको देखेको छौ तिमीले? नेभर। हामीले पनि देखेको छैन। र पैसा पनि त्यस्तो चिज हो जो हातबाट गएपछि नि it's never came, होइन, गएपछि गयो, that's it.
Sir please त्यस्तो नभन्नुहोस् न। खासमा हामीले त्यो पैसा बाको चोरेर ल्याएका थियौँ, बाले थाहा पाएर।
बाले आमाले थाहा पाए के चाहिँ कुजा यस्तो कुरा नगर नानी हो। अब पैसा हामीले खर्च गरिसक्यौँ, अब फिर्ता आउँदैन पैसा। सिधा कुरा नानी हो, तिमीहरूको घरको समस्या ल्याएर यहाँ हामीहरूलाई नसुनाऊ। तिमीहरूको बकवास सुन्ने फुर्सद हामीहरूलाई छैन, हाम्रो पनि अरू धेरै कामहरू छन्।
केटी मान्छे भएर केटी मान्छेको समस्या नबुझ्ने तपाईँ किन बिचमा प्वाक्क बोले? हामीले पैसा सरलाई दिएको हो, हामी सरसँग कुरा गर्दैछौँ, तपाईँ बिचमा नबोलेकै राम्रो हुन्छ।
होइन नानी हो, मुख सम्हालेर बोल। उसले के गलत बोलेको छ? सही कुरो त बोलिरहेछ। त्यो 2 लाख रुपियाँ रिटर्न हुन्न।
बगेको खोला जसरी फर्किँदैन नि, दिएको पैसा पनि आउँदैन। अघि नै भनिसकेँ मैले, दोहोऱ्याइरहनु नपरोस्। अनि रह्यो हिरोइन भन्ने कुरा, अर्को त्यो 8 लाख म्यानेज गरेर ल्यायो भने हिरोइन बन्न सक्छौ, नत्र I mean थाहा नै होला नि, अस्ति सम्झाएको कोरसको कुरा, हिरोइनबाट कोरसमा झर्नु पर्ला, विचार गर।
कस्तो यसै भन्न सक्दिनँ सर, हामीले भन्यौँ त हाम्रो पैसा फिर्ता दिनुहोस्, हामी हिरोइन नबन्ने, सकियो है।
त नकरा, मैले कुरा बुझिसकेँ। उहाँहरूले अब हाम्रो पैसा फिर्ता दिनुहुन्न।
कुरो बुझ्ने रहेछौ, खुसी लाग्यो। अस्तिको पैसा चाहिँ गीत रेकर्डिङमा खर्च भइसक्यो। अब तिमीहरूलाई हिरोनी बन्नु छ, हामीलाई फिल्म बनाउनु छ। धेरै गलफती नगरिकन 8 लाख रुपियाँ म्यानेज गर, त्यस पछाडि सब ठिक हुन्छ।
राइट हो, क्या समझदार भइसकेछ है तिमी पनि। यिनले गरेको कुरो सही हो। घरमा कसको समस्या हुँदैन, को छ समस्या बिनाको? यो सबैको आफ्नो समस्या छ। त्यसैले तिमीहरूको घरको समस्या घरमै राख, जति सक्दो चाँडो पैसा म्यानेज गर, हिरोइन बन, त्यस पछाडि लाइफ तिमीहरूकै हो नि नानी हो, हाम्रो होइन।
तर सर
तर सर नगर, चुप लाएर बस। हुन्छ सर, हामी म्यानेज गर्छौँ।
उठ,
किन भने
पैसा नलिजानेर भने।
कति लाख लिन्छ 10 लाख लिने प्लान गरेर
तनाव नलिनु न, म छँदैछु नि।
स्विटी तिमी त छेउ नि। नो, यहाँ अघि भर्खर तिनीहरूले दिएर हो क्या गाह्रो भयो। अब यहाँ होइन, तलै रुममा जाने। ओके, अनि त्यसपछि जति गर्छौ गर।
ए कृति प्रीति, चिया खान आओ, चिया सेलाइसक्यो। कति सुतिरहन सक्दो रहेछन् छे।
हजुर आएँ।
ए तँलाई त भन्नै बिर्सेछु छोरी, बाले त काम पाउनु भयो नि हिजोबाट, त्यही भएर आज बिहानै काममा जानु भएको छ।
ए हो र आमा, त्यसो भए त राम्रो भएछ नि, अब घर खर्च धान्न पनि सजिलो हुने भएछ।
कुल्ली काम गर्छन् बाउले भनौँ भने मन दुख्ला छोरीको। अब यसलाई मैले के चाहिँ जवाफ दिने होला।
आमा के भयो, किन टोलाउनु भएको? बाले केमा काम पाउनु भएछ भनेर सोधेको के मैले?
अफिस रे राम्रो काम पाउनु भएको छ रे, बसी बसी गर्ने काम छ रे।
जाडो पनि कस्तो अचम्म पो भयो त बाबु छोरा, 11 बजीसम्म सुत्ने मान्छे आज बिहानै पढिरहेको देखेँ मैले। जे होस् आज तँलाई यो पढिरहेको देख्दा आँखामा शीतल भयो मलाई।
ड्याड, आँखामा शीतल त तब हुन्छ जब वर्षौँदेखि हराएकी हाम्रो लक्ष्मी फर्केर आउँछिन्। र मन आनन्दित तब हुन्छ ड्याड, जब उनका नाडीमा लगाएका ती चुराहरूको आवाजले मेरो निन्द्रा खोल्न बाध्य हुन्छ। ड्याड, यतिका वर्षमा एक्लै बस्दा तपाईँलाई ममको याद आएन?
तेरी आमाको याद किन नआउनु होला, आउँछ नि। म पनि त एउटा लोग्ने मान्छे हो। नारी बिनाको जिन्दगी कति अधुरो र अपुरो हुन्छ भन्ने कुरा मलाई बाहेक बढ्ता कसलाई थाहा होला र? भन्नेहरूले भन्थे, मैले पनि सुन्थेँ।
नारीको मन त कोमल हुन्छ, नौनी जस्तो हुन्छ, तर तेरी आमाको मन त ढुङ्गा जस्तो साह्रो रहेछ। रै पनि मैले त्यो ढुङ्गालाई फोड्ने प्रयास त नगरेको होइन बाबु, तर म असमर्थ भएँ।
ड्याड, यसरी जिन्दगी चल्दैन। अब केही दिनमा म पनि विदेश गइहाल्छु, अनि यत्रो घरमा तपाईँ एक्लै कसरी बस्नुहुन्छ? तपाईँलाई बोर हुँदैन?
के गर्नु त छोरा, कहिलेकाहीँ यत्रो घरमा एक्लै बस्दा यस्तो लाग्छ अब मलाई यो घरले खाँदैछ कि। तेरी आमा फर्केर आउने छाँट छैन। मैले सुने अनुसार त उसले बाटो अन्टै मोडी जस्तो छ।
त्यही त ड्याड, मैले पनि सुनेको त्यही हो। सबै नारीको मन कहाँ कोमल हुन्छ र, कसैको ढुङ्गा जस्तो नै हुँदो रहेछ। ड्याड, अब यो सबै पुरानो कुरा छोडिदिनुहोस्, अब तपाईँ नयाँ बाटो खोज्नुहोस्।
थ्यात लाटा, अब यो डाँडापारीको घाम जस्तो जिन्दगीमा मलाई यस्तो गलत सल्लाह नदे त। बरु त आफ्नो जिन्दगीलाई अगाडि बढाउने कुरा चाहिँ सोच्न। हेर, यो विदेश सिदेश जाने कुरा पनि छोडिदे त। एक्लो बाबु मेरो सहारा भनेकै त तै होस्। अब त विदेश गएर यो देशलाई त जस्तो पढालेखा मान्छेको आवश्यकता पनि छ। त्यसैले केही गर्न चाहँदा यही देशमा केही हुन्छ। त्यसैले बरु बिहा गर, परिवारको सङ्ख्या बढा, मलाई सुख शान्तिसँग राख। अब त विदेश गइस् भने म कतिखेर मर्छु तँलाई थाहा अत्तो पत्तो हुँदैन। त पछि बाउ खोजेर आउँदाखेरि त मलाई जलाइभरि म त खरानीको राख भइसकेको हुन्छ। त्यसैले मेरो कुरा राम्रोसँग बुझ त।
ड्याड प्लिज, त्यस्तो कुरा नगर्नुहोस् न। तपाईँ जे भन्नुहुन्छ म त्यही गर्नु तयार छु।
मैले गलत भने जस्तो त लाग्दैन बाबु मलाई। अब यो धन सम्पत्ति सबै तेरै त हो नि, हामीलाई बाचुन्जेल खानाको अभाव हुँदैन, पुगिहाल्छ। त्यसैले यो विदेश सिदेश जाने कुरा पनि नगर। मरेको बेलामा धन सम्पत्ति कसैले पनि छातीमा राखेर लिएर जाँदै जाँदैन, र कसैले यो तेरो सम्पत्ति है भनेर त्यो मुर्दाको छातीमा राख्दा पनि राख्दैन। त्यसैले के सही के गलत त आफै बुझ्छस्, तेरो निर्णय सर्वोपरि हुन्छ, त आफै बुझेर निर्णय गर।
हस् ड्याड, म एउटा सानो मिटिङमा पुगेर आउँछु।
हुन्छ, मिटिङमा त जा, तर त्यो काम गर्ने केटीको नाम के हो त्यो पनि बिर्सेँ मैले, त्यो अहिलेसम्म आएकी छैन। चियाको तलतल लागिसक्यो, टाउको दुख्ने बेला भइसक्यो। यसो गर्न, त्यो केटी आउँछे, चिया बनाउँछे, नास्ता बनाउँछे, अनि त्यो खा अनि जान त बाबु।
होइन ड्याड, लेट भइसक्यो, म उतै गएर खाउँला। हजुर खाइसु नि है। ल अहिले म गएँ।
मालिक सर नमस्ते, अब म जाउँ?
आउन पाएको छैन, आयो त्यही पनि ढिलो। अनि नमस्कार मालिक सर म जाउँ भनेको छ। ल जाऊ जाऊ, छिटो चिया बनाएर ल्याऊ, यो मलाई टाउको दुख्ने बेला भइसक्यो।
हस् मालिक सर, अब म जाउँ?
ए बाबा कति जाउँ भनेको, जाऊ न। यो केटीको भाषा पनि बुझि नसक्नु जतिखेर पनि जाउँ जाउँ मात्रै।
हेलो,
नमस्ते। अनि हजुर कता नि?
म यहीँ पुतलीचौर जान लागेको, सानो काम।
अनि अस्ति के काम गरिदिनु पर्ने भन्दै हुनुहुन्थ्यो नि?
ए साँच्ची हो त? अनि खोइ त तपाईँको साथी?
त्यसको कुरा नगर्नुहोस्, अर्काको घरमा भाँडा माझ्ने काम गर्छ, गयो होला नि त्यतै भाँडा माझ्न।
ओ, काम गर्नु त राम्रो कुरा हो नि, जे होस् मेहनती रहेछ। साँच्ची एउटा कुरा सोध्नु, तिम्रो साथीको बोयफ्रेन्ड छ कि छैन?
आफू ताक्छ मुढो बन्चरो ताक्छ भनौँ भने यही हो। कतै यसको अर्को केटी त।
होइन, के सोचिरहेको?
त्यसको बोयफ्रेन्ड सोध्नु भएको? गाउँमा हुँदा त थियो, तर अहिले छ कि छैन थाहा छैन।
ए कुरा त्यस्तो पो। अनि तिम्रो नि?
खोज्दैछु, पाएकी छैन। तपाईँ जस्तो ह्यान्डसम बोयफ्रेन्ड पाए त बनाउने सोचमा छु।
कुरा त्यस्तो पो, ठिकै छ, सोचौँला नि।
अनि तपाईँको नि?
खै मेरो त के कुरा गर्नु, एउटालाई मन पराएको छु तर भन्न सकिरहेको छु।
भनिहाल्नुहोस् न त, केटा मान्छे भएर नि डराउने हो, फेरि अर्कैले उडाइदेला नि।